जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय सिसुवाको प्रहरी टोलीले यही असार 18 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 घर भई हाल पोखरा 27 बस्ने वर्ष 33 का राजेन्द्र नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 26 हिमाली टोल स्थित यही असार 17 गते जिल्ला धादिङ ज्वालामुखी गाउँपालिका 6 घर भई हाल पोखरा 26 बस्ने वर्ष 19 का राजन रोका र राजेन्द्र नेपाली बीच सामान्य विवाद हुँदा राजेन्द्र नेपालीले धारिलो हतियार चक्कु प्रहार गरी घाइते बनाएको छ भन्ने सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि लेखनाथ सिटी अस्पताल पठाएको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङको प्रहरी टोलीले यही असार 17 गते अनुमति बिना उडाएको ड्रोन क्यामेरा नियन्त्रणमा लिएको छ। जिल्ला मुस्ताङ घरजोङ गाउँपालिका 4 गणेश मन्दिर अगाडि रहेको मुस्ताङ चुलो रेस्टुरेन्ट एन्ड लजको छतबाट भारतका नागरिक वर्ष 28 का ओम प्रकाश सिंहले अनुमति बिना DJI कम्पनीको ड्रोन उडाइरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले फेला पारी नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको उक्त ड्रोनलाई सम्बन्धित सामग्रीसहित आवश्यक कारबाहीका लागि नागरिक उड्डयन प्राविधिकरण शाखा कार्यालय जोमसोम मुस्ताङ पठाइएको छ। इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 18 गते लागु औषध फेनारगन र एनेरगन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व दिपचुली नगरपालिका 17 बोटटाडी बस्ने वर्ष 31 को मनोहर तामाङ रहेका छन्। जिल्ला नवलपरासी पूर्व दिपचुली नगरपालिका 17 बोटटाडी स्थितमा खटिएको प्रहरी टोलीले मनोहर तामाङलाई शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा सोधपुछ तथा चेक जाँच गर्ने क्रममा निजको साथबाट फेनारगन 35 एम्पुल, एनर्जेन 35 एम्पुल गरी जम्मा 70 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय सिसुवा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरी टोलीले यही असार 18 गते ब्राउन सुगर जस्तो देखिने लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बाँके कोहलपुर नगरपालिका 14 बस्ने वर्ष 31 का सुरज सुनार, जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 बस्ने वर्ष 32 को विनोद छेत्री र सोही स्थान बस्ने वर्ष 26 को रेशम छेत्री रहेका छन्। जिल्ला कास्की पोखरा 32 मजुवा स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काकडभिट्टाबाट पोखरातर्फ आउँदै गरेको गण्डकी प्रदेश 001 ख 0032 नम्बरको बस र वीरगञ्जबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1695 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा निजहरूले सिटको तलपट्टि लुकाई छिपाई ल्याएको 137 ग्राम ब्राउन सुगर जस्तो देखिने लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीबासको प्रहरी टोलीले यही असार 20 गते लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम सरुवाल गाउँपालिका 5 दोलिया बढार बस्ने वर्ष 22 को शैलेश बिन, सोही स्थान बस्ने वर्ष 28 का अवधेश गौड, जिल्ला नवलपरासी बर्दघाट सुस्त मध्यबिन्दु नगरपालिका 12 तामासपुर बस्ने वर्ष 29 का सुशील कुमाल र सोही स्थान बस्ने वर्ष 31 का सुजन कुमाल रहेका छन्। जिल्ला नवलपरासी बर्दघाट सुस्त पूर्व विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजार स्थित प्रतीक्षालयमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय दुम्कीबासबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई सोधपुछ तथा चेक जाँच गर्ने क्रममा शैलेश बिनको साथमा रहेको झोलाबाट कप्टिप डी एक्स कप सिरिप 3 थान, डाइजोपाम 39 एम्पुल, ब्रुफिनोफिन 39 एम्पुल र प्रोमेथाजेन 36 एम्पुल र स्पास्मो 841 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही असार 23 गते लागौषध डाइजोपाम, फेनरगन र ब्रुफिनोफिन सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 11 बस्ने वर्ष 39 को कुमार राई, जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 9 बस्ने वर्ष 36 को सुजन छेत्री र जिल्ला तनहुँ भानु नगरपालिका 5 बस्ने वर्ष 31 को दिपु श्रेष्ठ रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको ग 2 ख 2326 नम्बरको बस र काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 0021 ख 0368 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा उक्त बसमा सवार सुजन छेत्री र कुमार राई र दिपु श्रेष्ठलाई शङ्का लागि चेक जाँच गर्दा निजहरूले लुकाई छिपाई राखेको डाइजोपाम 10 एम्पुल, फेनारगन 9 एम्पुल र ब्रुफिनोफिन 12 एम्पुल गरी जम्मा 31 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरूपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले यही असार 17 गते कुटपिट घटनामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 4 भोटेक्याम्प बस्ने वर्ष 36 का राजु थापा, वर्ष 34 का प्रेम कुमाल र वर्ष 25 का सोमबहादुर कुमाल रहेका छन्। जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 8 डहरे स्थित सडकमा हिँडिरहेको अवस्थामा सोही स्थान बस्ने धनबहादुर कुमाललाई पुरानो रिसिभीका कारण 4 जना समूहले पिकअप भ्यानमा I बाँसको भाटाले टाउकोमा प्रहार गरी कुटपिट गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरोटामा पठाएकोमा थप उपचारका लागि पोखरामा पठाएको थियो। पक्राउ परेका निजहरूपर ज्यान मार्ने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असार 17 गते बिना बिल भरपाईका विभिन्न मोटर पार्ट्स बरामद गरेको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी स्थित खटिएको प्रहरीको चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा भैरवाबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 247 नम्बरको हाइसलाई रोकी चेक जाँच गर्दा बिना बिल भरपाईका अन्दाजी 2,02,994 रुपैयाँ बराबरको विभिन्न मोटर पार्ट्स फेला परेको थियो। उक्त सामानलाई आवश्यक कारबाहीका लागि भैरवा भन्सार कार्यालय पठाएको छ। इलाका प्रहरी कार्यालय रजहरको प्रहरी टोलीले यही असार 21 गते बिना बिल भरपाईका सामानहरू नियन्त्रणमा लिएको छ। जिल्ला नवलपरासी बर्दघाट सुस्त देवचुली नगरपालिका 16 रजहर स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 06-001 ख 0329 नम्बर र बागमती प्रदेश 06-001 ख 0695 नम्बरको बसलाई रोकी चेक जाँच गर्दा बिना बिल बिजकका ओरियो बिस्कुट 13 कार्टनमा, स्टामा ड्रिम रोल 2 कार्टुन, Red Bull 2 cartoon, biscuit 4 cartoon, खजुर 1 बोहरा र ललिपप 5 कार्टुन सामानहरू फेला परेको थियो। उक्त सामानहरूलाई आवश्यक कारबाहीका लागि त्रिवेणी भन्सार कार्यालय पठाएको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही असार 18 गते जुवातास खेलिरहेको अवस्थामा 5 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 1 बगर स्थित एलिना खाजा पसलमा जुवातास खेलिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले जुवातास खेलिरहेको अवस्थामा नगद रु 54,620 र 3 बुक तास सहित फेला परेको थियो। पक्राउ परेका निजहरूपर सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही असार 20 गते जुवातास तथा लुडो खेलिरहेको अवस्थामा 11 जनालाई पक्राउ गरेको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 2 भेटघाट चोक स्थित टुकबहादुर हमालको घर र लक्ष्मीटोल स्थित चन्द्रलाल विकको घरमा पैसा हारजित हुने गरी जुवातास र लुडो खेलिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले निजहरूलाई नगद रु 1,35,010 रुपैयाँ, 208 पत्ती तास र 1 थान लुडो बोर्डसहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूपर सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही असार 18 गते जुवातास खेलिरहेको अवस्थामा 3 जनालाई पक्राउ गरेको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 3 चिप्लेटी स्थित मुक्तबहादुर किसानको घरमा हारजित हुने गरी जुवातास खेलिरहेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा नगद रु 20,835 र 106 पत्ती ताससहित नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 16 लामाचौर स्थित यही असार 19 गते आगलागी हुँदा अन्दाजी 50,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 16 भक्तिपथ निवासी उमा पूर्जाको ब्लकले बनेको जस्ताले छाएको एक कोठे कच्ची स्टोर रुममा विद्युत सर्ट भई अचानक आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले स्थानीयवासीको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट स्टोर रुम पूर्ण रूपमा जलेर नष्ट हुँदा 4 थान खाली ग्यास सिलिन्डर र टिनका विभिन्न सामानहरू जलेर अन्दाजी रु 50,000 बराबरको क्षति भएको छ। जिल्ला लमजुङ राइनस नगरपालिका 10 कोके गाउँ स्थित यही असार 20 गते एक घरमा आगो लागि भएको छ। जिल्ला लमजुङ राइनस नगरपालिका 10 कोके गाउँ निवासी हर्कबहादुर गुरुङको ढुङ्गा माटोले बनेको जस्ताले छाएको दुई तले कच्ची धन्सारमा पानी तताउनका लागि बालेको आगोबाट अचानक आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी चौकी गौडाको प्रहरी टोलीले स्थानीयवासीको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागीबाट धन्सारभित्र रहेका भाँडा बर्तन, लत्ता कपडा, 2 थान खाट, 1 थान साइकल, 3 घार मौरी तथा दाउरा जलेर नष्ट भएको छ। दर्शकबिन, कार्यक्रम अब भने प्रहरी गतिविधिको पालो। जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको संयुक्त आयोजनामा यही असार 20 गते लागु औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को अवसरमा जिल्ला कास्की पोखरा 6 हलनचोक स्थित सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष भीम पराजुलीको अध्यक्षतामा गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र घरती छेत्रीज्यूको प्रमुख आतिथ्यतामा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। समाजमा बढ्दै गइरहेको लागु औषध दुरुपयोगलाई रोकथाम तथा न्यूनीकरण गर्न प्रत्येक नागरिकको भूमिका रहन्छ। सम्पूर्ण नागरिक सचेत भई समयमा नै लागु औषध प्रयोगलाई नियमन नगर्ने हो भने लागु औषध प्रयोगको भयावह असर खेप्नुपर्ने देखिन्छ। उक्त कार्यक्रममा नेपाल प्रहरी प्रदेश कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामकृष्ण अधिकारी, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापा, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्की, कृष्ण दलगण फुलबारी ब्यारेकका प्रमुख सेनानी राजेन्द्र पोडासैनी, सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक बसन्त बहादुर सिंह लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा रहेको थियो। सोही कार्यक्रमको अवसरमा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध सम्बन्धी सन्देशमूलक नाटक तथा लोकगीतबाट सचेतना सन्देश दिएको थियो। कार्यक्रमको विषयमा जानकारी गराउनुहुँदै गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र घरती छेत्रीज्यूले लागु औषध नियन्त्रण तथा न्यूनीकरणका लागि विद्यालय केन्द्रित सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिँदै प्रभावकारी प्रहरी सेवा प्रदान गर्न प्रतिबद्ध रहेको र सबैको सहयोग र सहभागिता आवश्यक रहेको बताउनु भएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजना र जिल्ला प्रहरी कार्यालय तनहुँको समन्वय तथा सहकार्यमा यही असार 21 गते शुक्ल गण्डकी नगरपालिका नगर प्रमुख कृष्णराज पण्डितजीको प्रमुख आतिथ्यतामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अनलाइन ठगी, लागु औषध तथा साइबर अपराध सम्बन्धी सचेतनामूलक कार्यक्रम शुक्ल गण्डकी नगरपालिकाको सभाहलमा सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थी, अभिभावक र शिक्षकलाई केन्द्रित गरी गरिएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक टेकबहादुर कार्की, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्यामु अर्यालले सम्बोधन गर्नुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक राजेन्द्र कुमार उपाध्यायले समाजमा देखिएका विविध सुरक्षा समस्या र निराकरणको उपायका विषयमा उपस्थित सम्पूर्णलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने ट्राफिक विशेष। गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमा यस सप्ताहमा गम्भीर प्रकारका 3वटा सवारी दुर्घटना भएको छ। उक्त दुर्घटनाहरूमा 3 जनाको मृत्यु भएको छ। यससँगै यस सप्ताहभरि सडक सुरक्षा तथा व्यवस्थापनका लागि 4वटा स्थानमा 37 जना चालकको लागु पदार्थ सेवन चेक जाँच गर्दा 3 जना सवारी चालकले लापसे सेवन गरेको पाइएको छ भने 181 स्थानमा चालकको मादक पदार्थ सेवन चेक जाँच गर्दा 279 जना सवारी चालकले मादक पदार्थ सेवन गरेको पाइएको छ। यस हप्तामा ट्राफिक नियम उल्लङ्घन गर्ने 4199 जनालाई कारबाही गरिएको छ। उक्त कारबाहीबाट 35,04,500 बराबरको राजस्व सङ्कलन गरिएको छ। यससँगै ट्राफिक सचेतना अभिवृद्धिका लागि 1048 जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सवारी नम्बर प्लेट सुधार कार्यक्रम अन्तर्गत 151वटा सवारी साधनहरूको नम्बर प्लेट सुधार गर्न लगाइएको छ। स्वरूप परिवर्तन, स्टन्ट गर्ने, ध्वनि प्रदूषण गरी चलाउने 2वटा मोटरसाइकललाई नियन्त्रणमा लिई मर्मत गर्न लगाई यातायात व्यवस्था कार्यालय मार्फत कारबाही गर्दा 15,000 राजस्व सङ्कलन भएको छ। सवारी साधनहरूमा कालो सिसा स्टिकर चेक जाँच गर्दा 876वटा सवारी साधनलाई चेक जाँच गरेकोमा 227वटाको हटाइएको छ र 13वटा सवारी साधनलाई कारबाही गरिएको छ। त्यसैगरी गाडीहरूमा अनावश्यक झलर हटाउने प्रयोजना अन्तर्गत 3410वटालाई चेक जाँच गरिएकोमा 311वटा गाडीहरूमा राखिएको झलर हटाइएको छ। सडक सुरक्षा व्यवस्थापन तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।